भुइँ मान्छेहरूको आवाज उठाउनुको लागि मैले पत्रकारिताको माध्यमबाट, कलमको माध्यमबाट मैले पत्रकारिताबाट यो गरिब निमुखाहरूको आवाज चाहिँ बोल्ने काम गर्छ। कोरोना भाइरसको बेला मैले चाहिँ के गरेको थिएँ भने कृषकको खेतमा गएर, जुन चाहिँ व्यावसायिक कृषक हुनुहुन्छ उहाँको खेतमा गएर मैले देखेपछि यो टमाटरहरू जुन अन्य तरकारीहरू खेतमै कुहिरहेको अवस्था थियो। त्यसपछि मलाई लाग्यो कि अब यसको उहाँहरूको पहुँच त हुँदैन, तर हामीले सञ्चार माध्यममा केही हदसम्म उहाँको इन्टरभ्यू गऱ्यो भने उहाँको तरकारी केही न केही हदसम्म बिकिन्छ जस्तो लाग्छ। त्यही भएर मैले उहाँको खेतमै गएर स्थलगत रिपोर्टिङ गरिसकेपछि यो गाउँको जुन चाहिने यो तरकारीहरू घरको लागि, अनि उहाँहरूले चाहिँ उहाँ व्यावसायिक खेती गर्ने किसानकै घरमा गएर उहाँहरूले तरकारी किनिदिनु भयो। किनेपछि उहाँहरूको तरकारी बिकिसकेपछि किसानलाई पनि घाटा भएन। यो के भन्छ, किसानलाई पनि समस्या के थियो भने बजार जान पाउँथ्यो, बजारीकरण चाहिँ भइरहेको थिएन। अनि घरमै गएर पाउँदा उहाँ पनि निकै खुसी हुनुभयो र जो चाहिँ खेती गर्नुहुन्छ किसान उहाँ पनि खुसी हुनुभयो, किनभने केही हदसम्म उहाँलाई राहत भयो। हामी चाहिँ आफ्नो समाज रूपान्तरणको लागि केही हदसम्म समाचार यो समाजको लागि र निमुखा भुइँ मान्छेहरूको लागि आवाज बोल्छौँ, तर हामी पनि कतै न कतै पीडामा हुन्छ, तर हाम्रो पीडा चाहिँ कसैले सुन्दैन।